आमा नरुन, आमा नरुन, आमा नरुन।
अब जाऊँ।
तपाईँको छोरीको न्यायका लागि हामी बोल्छौँ, गाउँले बोल्नुहुन्छ, बोल्नुहुन्छ कि बोल्नुहुन्न? हत्यारालाई फाँसीको सजाय हुनुपर्छ कि पर्दैन?
जाओस्। अहिले अब हाम्रो सांसद भवनमा समानुपातिकबाट र प्रत्यक्षबाट हाम्रा महिला दिदीबहिनीहरू 75-76 जना जाँदै हुनुहुन्छ। उहाँ दिदीबहिनीहरूले हामी सम्पूर्ण महिला दिदीबहिनीहरूका दुःख पीडा बिझेर यस्ता हत्यारालाई, बलात्कारीहरूलाई नेपालमा फाँसीकै सजाय होस्। यो 20 वर्षसम्म हामी नेपाली सबैले उठाएको राजस्वबाट उनीहरूलाई भात मासु खुवाउने र भत्ता खुवाएर पाल्नुको साटो नेपाल सरकारले हत्यारा र यस्ता बलात्कारीहरू जस्ता केस गर्नेहरूलाई चाहिँ फाँसीकै व्यवस्था होस् भन्न चाहन्छु। हो कि होइन?
यो घटनाबारे जति पनि कुराहरू बाहिर आएका छन्, विदेशबाट पैसा पठाएको ती पैसाहरू श्रीमतीले हिनामिना गरिसकेपछि श्रीमानले हत्या गरेको भन्ने कुराहरू बाहिर आइरहेका छन्। के तपाईँको छोरी मिना आले मगरले साँच्चीकै श्रीमानको पैसा हिनामिना गरेकी थिइन्? तपाईँको जुन ज्वाइँ हुनुहुन्थ्यो अहिले जो हत्यारा अमरबहादुर आले मगर, उहाँले विदेशमा कमाएको पैसा तपाईँको छोरीले हिनामिना गरेको होइन, उहाँले चाहिँ झनै व्यवहार मिलाउने क्रममा बरु सकियो होला, घर बनाउने क्रममा सकियो होला, छोराछोरीको फी तिर्ने, स्कुल फी, लत्ता कपडाहरू खानपिनमा सकियो होला, तर अनावश्यक काममा चाहिँ सकिएको छैन हो।
छैन। अनि बाहिर श्रीमानले हामीलाई बहुत दबाबमा दिनुभएको छ। आज मेरो घरमा पनि मैले बारम्बार यस्ता त्यसरी घर व्यवहार धानेको महिलालाई आज त्यसले हिनामिना गर्यो भने त्यो अपराधले घाँटी छिनेर चौकीमा गएको छ।
नहुने काछ र सर सापट कारोबार नहुने
त्यो अपराधलाई हाम्रो न्याय भनेको कडा भन्दा कडा सजाय हुन पर्यो र जन्म कैद हुन पर्यो, दुईटा बच्चाले न्याय पाउन पर्यो। हामी माइती परिवारको हाम्रो माग भनेको त्यही हो। त्यहाँ खाना चाहिन्छ, लाउन चाहिन्छ, हरेक कुरा चाहिन्छ।
इत्यादि चाहियो सबै।
कारोबार मिलाउन कति ठाउँमा जानुपर्छ।
दुखी भएर दबाई गर्नु पर्यो।
तर यो दाजुभाइले पीडित श्रीमानले घरेलु खर्च हिनामिना गर्यो भनेर देश विदेशका दाजुभाइहरूले ठिक भनेर पनि कतिले सेयर गरेका छन् अरे, त्योमा पनि मलाई धेरै दुःख लागेको छ।
कुरा नबुझी धेरैले यो कुरा ठिकै हो पनि भन्ने जस्ता कुराहरू गरेका छन्, तर त्यस्तो कसैले पनि त्यस्तो कुरा नबुझिकन अनावश्यक रूपमा यसरी कुराहरू अगाडि नबढाउनु होला, आफ्ना धारणाहरू व्यक्त नगर्नु होला भन्नुहुन्छ।
गरेका छन् भन्ने छन्। तर शिर हजुर बस बाबु, यता बस बाबु। मैले सिट छोडिदिएको, दुईवटा बाबु तिनजना बस्ने सिटमा बुहारी बस्यो, दुईवटा बाबु बस्यो, म मृत्युको कोडाइमा बसेको। मैले खुट्टा यसरी गराएर खुट्टा पनि यसरी सार्ने छाम्ने बसेँ आएँ। तर यहाँ आइपुग्ने बेला दिदीलाई मैले सम्झाउँदै थिएँ, दिदी सानो मुटुक नगर, हामी सब पीडित हौँ, अब हामी यसरी रुने कल्लाउने हो भने हामीले न्याय पाउँदैनौँ भनेर दिदीलाई सम्झाएर ल्याएको थिएँ। यहाँ आइसकेपछि हुन्छ नि है, दुःखमा अस्ति कोही घटना घट्ने दिन कोही दिदी बहिनीले आवाज उठाइदिनु भएन कि नानीलाई, मलाई त्यो भए धेरै दुःख लागेको छ।
ओके, हुन्छ। अहिले भने यहाँका गाउँलेहरू सबै तपाईँहरूको साथमा हुनुहुन्छ, न्यायका लागि बोलिराख्नु भएको छ। हामीले पनि प्रश्न गर्ने बेला उहाँहरूले भनिराख्नु भएको छ हत्यारालाई जसरी पनि फाँसीको सजाय दिनुपर्छ भनेर भनिराख्नु भएको अवस्था छ। अहिले मृतक मिना आले मगरका दुईजना बालबच्चाहरू हुनुहुन्छ, उहाँहरूको पनि अलिक बिचल्ली अवस्थामा हुनुहुन्छ। उहाँहरू पनि अब कसले हेर्ने कसले रेखदेख गर्ने भन्ने कुराको पनि अब सवाल हुनुहुन्छ। अब तपाईँलाई दिदी के लाग्छ, खासमा यो घटना जसरी बाहिर आएको छ, घटनाबारे, यो घटनाबारे जति पनि कुराहरू बाहिर आएका छन्, विदेशबाट पैसा पठाएको ती पैसाहरू श्रीमतीले हिनामिना गरिसकेपछि श्रीमानले हत्या गरेको भन्ने कुराहरू बाहिर आइरहेका छन्। के तपाईँको छोरी मिना आले मगरले साँच्चीकै श्रीमानको पैसा हिनामिना गरेकी थिइन् त?
हामीले देखेको त मलाई लाग्दैन, किनभने घरासी व्यवहार महिलाले गर्नु कारोबार हो, गर्दाखेरि म त्यसमा विरोधमा छैन। उसले अपराधीले लगाए त पनि कहाँको कारोबार हो, कहाँ धान्नुपर्छ, हो कि नै दिदी बहिनी?
हो,
कहाँ जानुपर्छ, छोराछोरीले के खाने खान्छु भनेको
कति खर्च लाग्छ घरमा।
हो,
हुन्छ, के लाउँछु भनेको हुन्छ। कति बेला छोराछोरीले अरूको छोराछोरीले केही खाएको लाएको देखेको बेला सानो सामानलाई पनि त्यो अर्कोले खेलाएको देखेको भए पनि मम्मी त्यो सामान किनिदिनु, सोध्न जाम कति पर्ला, 400 भन्ने हो कि 500 भन्ने हो कि। छोराछोरीको ऊ के चाहेको छ, छोराछोरीलाई पनि त आवश्यक गराउनु पर्यो नि, छोराछोरीले माग, छोराछोरीको पनि पुरा गर्नु पर्यो। खाना चाहिन्छ, लाउन चाहिन्छ, हरेक कुरा चाहिन्छ, कारोबार मिलाउन कति ठाउँमा जानुपर्छ।
इत्यादि चाहियो सबै। दुखी भएर दबाई गर्नु पर्यो।
तर यो दाजुभाइले पीडित श्रीमानले घरेलु खर्च हिनामिना गर्यो भनेर देश विदेशका दाजुभाइहरूले ठिक भनेर पनि कतिले सेयर गरेका छन् अरे, त्योमा पनि मलाई धेरै दुःख लागेको छ।
कुरा नबुझी धेरैले यो कुरा ठिकै हो पनि भन्ने जस्ता कुराहरू गरेका छन्, तर त्यस्तो कसैले पनि त्यस्तो कुरा नबुझिकन अनावश्यक रूपमा यसरी कुराहरू अगाडि नबढाउनु होला, आफ्ना धारणाहरू व्यक्त नगर्नु होला भन्नुहुन्छ।
गरेका छन् भन्ने छन्, तर हजुर
भनेपछि तपाईँको जुन ज्वाइँ हुनुहुन्थ्यो अहिले जो हत्यारा अमरबहादुर आले मगर, उहाँले विदेशमा कमाएको पैसा तपाईँको छोरीले हिनामिना गरेको होइन, उहाँले चाहिँ झनै व्यापार मिलाउने क्रममा बरु सकियो होला, घर बनाउने क्रममा सकियो होला, छोराछोरीको फी तिर्ने, स्कुल फी, लत्ता कपडाहरू खानपिनमा सकियो होला, तर अनावश्यक काममा चाहिँ सकिएको छैन हो।
हो छैन। अनि बाहिर श्रीमानलाई जानुहोस् न यस्तो सामान ल्याउन, अनि आज पैसा छैन भने सामान ल्याउन जानुहोस् न भनेपछि कसैको श्रीमान अगाडि सरेर जानुहुन्छ, कसैको जानु हो।
नै आइबेलाई पर्छ कारोबार हो साह्रो धान्न।
कारोबार आफैले धान्नु परेको छ। मैले आफ्नो घर व्यवहार पनि म बताउँछु, मैले कतिसम्म कारोबार 2.5-3 लाख रुपियाँ कारोबार ब्याजी पनि खेलाएँ, अझैसम्म मेरो श्रीमानले त जान भन्नुभएको छैन।
हजुर
भोलि बिहान यस्तो घटना मेरो श्रीमानले पनि गर्न सक्ने अवस्था हुन्छ। भोलि बिहान कारोबार हिनामिना कसैलाई ब्याजे ल्याइआए कि ब्याजे तिर्नु परेको छ कि होइन, दिदीबहिनी आज ल्याउँदैन भोलि उता कमाएर श्रीमानले पठायो भने तपाईँलाई दिउँला होइन,
हजुर, भोलि सिकाए जस्तो भयो। हो त, कसैले त ठिक भयो पनि भने कसैले त ठिक भयो पनि
सबको
त्यताबाट सैसाबाट पनि चलाएका छौँ हामीले।
हो त, भन्दैनन् भन्दैनन्।
नहुने का छ र
त्यसरी घर व्यवहार धानेको महिलालाई आज त्यसले हिनामिना गर्यो भने त्यो अपराधले घाँटी छिनेर चौकीमा गएको छ।
सर साबर कारोबार नहुने
त्यो अपराधलाई हाम्रो न्याय भनेको कडाभन्दा कडा सजाय हुन पर्यो र जन्म कैद हुन पर्यो, दुईवटा बच्चाले न्याय पाउन पर्यो। हामी माइती परिवारको हाम्रो माग भनेको त्यही हो, त्यहाँभन्दा अरू केही हुनेवाला छैन। अरूले त जे बोल्छन् भनिदिन्छन्, आफ्नो आफूलाई पक्षको माग के छ भने त्यसलाई जन्म कैद कडा सजाय भनेर पनि अझै त्यहाँ 2-4 वर्षको लागि होइन, हामीले त भनेका छौँ 2-4 वर्ष राख्ने भएपछि निकालिदिनुहोस्। हामीले फुलमाला पहिरेर सम्मान रूपले स्वागत गरेर उसको घरमा ल्याएर छोडिदिन्छौँ पनि हामीले भनेका छौँ र राखेका छौँ।
हो, त्यस्तो ताली पिट्नु ताली हो।
जीवनका गएर पनि राखेका छौँ। दिदीबहिनी हो, तपाईँहरूले के सोच्नु भएको छ?
जन्मको जन्मका हुनुपर्छ, जन्मका हुनुपर्छ यसको जुनीसम्म।
त्यसलाई होइन, हामीले त्यसलाई हामीले नछोएर त्यसलाई फुलमाला पहिरेर अबिर घसेर त्यसलाई सम्मान रूपले नारा लगाएर त्यसलाई घरमा ल्याएर छोड्ने अवस्था थियो।
हो त, झुटा आरोप लगाएर त्यो बिचराको घर त क्यारी बन्यो होला। यहाँ त बेसी आइमा भने यहाँ गरे भनेको छन् के कहिले भने के भने दुनियाँका के के गरिए भने
हाम्रो क्षमा थियो, क्षमा थियो भनेपछि के गर्ने? अहिले त्यसलाई 2-4 वर्ष गर्नु निकालेर हामी मान्नेवाला छैनौँ, हामी पीडित पक्षले निकाल्नेवाला छैनौँ।
ती देउरानी जेठानी बोल्न पठायो यहाँ। त्यो दिन नल्कीमा देउरानी सँगै फाटेको आउनु अरे। पहिला झगडा पऱ्यो, छिमेकीले भन्न सकेको थिएन।
खर्च पर्च थियो, हिना मिना भएको थियो भनेपछि त्यो अपराधले छरछिमेकलाई बोलाएर माइती परिवार माउलीहरूलाई जम्मा गराएर त्यसको कति हिना मिना भएको थियो त हामी भर्नु भराउ गर्ने
हजुर, यस्तो यस्तो झगडा छ, यस्तो घटना होला भनिदिने हो त।
अब घर त घर घर जान त लाग्ने।
क्षमता थियो हाम्रो। चन्दा उठाएर हुन्थ्यो कि कसरी हुन्थ्यो, हामी डिभोर्स पनि गराइदिने।
किन हुनु त त्यो? हो त नि, कति खर्च भएको थियो सबलाई हो त नि,
अहिले
तर मान्छे नै मार्नु चाहिँ
मान्छेले मार्नुहुन्न, ज्यान फाल्ने छैन नि।
मान्छे नै मार्नु त्यसको आवश्यक थिएन नि त। अहिले उसले छुट्टै डिभोर्स गरेको भए उसले दुईवटा बच्चा जहाँ पनि लगेर रोडको छेउमा बसेर गिट्टी कुटेर भए पनि पाल्ने अवस्था थियो के, त्यसको हात भाँचिएको थियो, खुट्टा भाँचिएको थियो।
त्यस्ता छोरी हामीले पाउँछौँ खोजेर। हो त नि, अँ त।
दर्शकवृन्द, यति बेला म घटनास्थलमा आएको छु। मेरो पछिल्तिर देखिएको जुन घर छ, मृतक मिना आले मगर मृत अवस्थामा फेला परेको घर हो, घटना घटेको घर हो, जहाँ अहिले पनि मृतक आले मगरको टाउको र शरीर छुटिएको अवस्थामा, छुटालिएको अवस्थामा आँगनमा लडिरहेको छ। दर्शकवृन्द, यता हेर्नुहोस्, यी वृद्ध आमा हुनुहुन्छ। यी वृद्ध आमाले अब कति वर्ष बाँच्नु होला, तर आफू आफ्नो सास नजानुन्जेलसम्म उहाँले आफ्नो सन्तानको प्रगति हेर्न चाहनुहुन्छ, आफ्नो छोरी ज्वाइँको राम्रो होस् भन्ने हेर्न चाहनुहुन्छ। तर आज उहाँले यो उमेरमा आफ्नो छोरीको यो अवस्था होला भन्ने कहिले सोच्नु भएको थिएन, कहिले कल्पना पनि गर्नुभएको थिएन। आज ज्वाइँले छोरीको यसरी हत्या गर्लान् भनेर कहिले कल्पना गर्नुभएको थिएन।
आज जुन घटना यहाँ घटेको छ, बिचरा यी वृद्ध आमा अब सायद धेरै वर्ष नबाँच्नु होला, तर अब छोरीको पिरले सायद अब उहाँ कति वर्ष बाँच्नुहुने हो त्यो टुङ्गो छैन, किनभने यति धेरै पिर अहिले उहाँले मनमा बोक्नु भएको छ।
घाउ छ,
उहाँहरू यति बेला अन्तिम दाह संस्कारका लागि यहाँ आउनुभएको छ। जसरी दर्शकवृन्द मिडियामा आएको छ होला, कतिपय ठाउँमा होला र हुन्छ पनि, विदेशमा श्रीमानले कमाएका रकमहरू श्रीमतीले हिनामिना गरेका उदाहरणहरू धेरै देखिएका छन्, तर हरेक ठाउँमा यस्तै हुन्छ भन्ने होइन। कतिपय ठाउँमा व्यवहार हुन्छ, घर व्यवहार कसरी धान्ने भन्ने कुरा एउटा श्रीमान एउटा लोग्ने मान्छेभन्दा स्वास्नी मान्छेलाई बढी थाहा हुन्छ। आज त्यही घर व्यवहार मिलाउने क्रममा केही पैसा तलमाथि भयो होला, घर बन्यो, घरमा सोलर हालियो, घरमा पलङहरू आए, छोराछोरीहरूलाई होस्टेलमा, अझ है होस्टेलमा 4-4 वर्ष होस्टेलमा राखिएर पढाइयो, पालन पोषण गर्दा लाग्ने खर्च, घर धान्दा लाग्ने खर्च कति हुन्छ त्यो सायद एउटा लोग्ने मान्छेलाई थाहा हुँदैन। आज त्यही घर व्यवहार मिलाइरहने क्रममा एक दुई पैसाको हिसाब किताब लोग आफ्नो श्रीमानलाई देखाउन सकिनन् होला मिनाले। आज त्यही हिसाब किताब देखाउन सकिन मेरी श्रीमतीले भनेर श्रीमतीको ज्यान लिन मिल्छ?
मिल्दैन,
मिल्दैन। यसको लागि एकजुट हौ।
कुनै पनि हालतमा मिल्दैन। कुनै पनि हालतमा यसरी श्रीमतीको ज्यान लिन मिल्दै मिल्दैन।
मिल्दै मिल्दैन, यहाँ मिल्दै मिल्दैन, मिल्दै मिल्दैन।
कुनै पनि हालतमा यति ठुलो अपराध गर्न मिल्दै मिल्दैन। आज श्रीमान अमर बहादुर आले मगरले जसरी यो घटना घटाएका छन्, जसरी श्रीमतीको हत्या गरेका छन्, यो निकै नै निन्दनीय छ र उनलाई कडा भन्दा कडा सजाय दिनुपर्छ। जन्म कैदसम्मको मात्र होइन,
जन्म कैद हुन पर्छ,
जन्म कैद
फाँसीको सजाय दिनुपर्छ, फाँसीको सजाय दिनुपर्छ।
हुनुपर्छ, त्यसको
हो त नि,
र यही घटनाबाट यही विभत्स हत्या गरेका अमर बहादुरबाटै सुरु हुनुपर्छ नेपालमा अब फाँसीको सजाय सुरु भयो भन्ने कुरा यही
हो त नि। जन्म कैद अब फाँसी गर्न नमिले नि जन्म कैद हुनु पर्यो।
पाउन परोस्, हुन परोस् अब हाम्रो माग।
घटनाबाट सुरु हुनुपर्छ र अमर बहादुरलाई फाँसीको सजाय हुनुपर्छ। यो घटना लुकेको छैन, यो घटना प्रष्ट छ। आफ्नी श्रीमतीको टाउको चुडाएर प्लास्टिकको झोलामा राखेर प्रहरी चौकी खै भन्दै खोज्न जाने त्यो अपराधीलाई त्यहीको त्यही ठाउँको ठाउँ गोली ठोक्नुपर्छ, हो कि होइन दिदी बहिनी?
पोलिथिनमा हालेर कस्तो मूर्ख हो, कति मूर्ख
अपराधीहरूलाई ठाउँको ठाउँ गोली ठोक्नुपर्छ कि पर्दैन?
यसको लागि हो, त्यो अपराधीको लागि
ल भन्नु।
हो, त्यसको गोली ठोक्नै पर्छ, त्यसलाई मृत्युको सजाय दिनै पर्छ,
लाग्नै पर्छ, फाँसी दिनै
त्यस्ता अपराधीहरूलाई
दिनै पर्छ,
पर्छ।
बाँच्ने कुनै पनि अधिकार छैन। नेपाल सरकारले कानून यस्तो बनाओस् कि आजैदेखि फाँसीको सजाय लागू होस्, हो कि होइन भन्नु?
सजाय हुनै पर्छ।
फाँसीकै सजाय हुनुपर्छ त्यस अपराधीलाई।
ठुलो घटना भयो कहिल्यै नमेटिने, यति ठुलो घटना भयो कहिल्यै नमेटिने, कति ठुलो सजाय हो घाँटी नै रेटिने, कति ठुलो सजाय हो घाँटी नै रेटिने। उनलाई पनि पर्यो होला घर व्यवहारको भार, उनलाई पनि पर्यो होला घर व्यवहारको भार। किन हुन्छ महिलामाथि यस्तो अत्याचार, किन हुन्छ महिलामाथि यस्तो अत्याचार।
यसको लागि हामीले जोडले ताली दिउँ है दिदी बहिनीहरूलाई। एकजुट हौ, हामी एकजुट हौ। अपराधीलाई फाँसीको सजाय हुनै पर्छ, हुनै पर्छ। सबै एकजुट हौ दिदी बहिनी, अब हामी पछाडि पर्ने होइन अहिले।
यहाँ उपस्थित जति पनि गाउँले छरछिमेकीहरू हुनुहुन्छ सबैको आँखामा आँसु आइरहेको छ। उहाँहरूको अनुहार निकै मलिन छ।
मनमा पीर वेदनाहरू र आक्रोश यति धेरै छ कि अहिले अपराधी हाम्रै सामु यहाँ आयो भने सायद उहाँहरूले जीवित छाड्नुहुन्न होला।
छोड्दैनौँ, छोड्दैनौँ, हामीले त अहिले भर्खरै आएपछि छोड्दैनौँ।
बिचरा वृद्ध यी आमाले अहिले यति बेला आफ्नै छोरीको सुख देख्ने बेला, आफ्ना नाति नातिना पलातिनी पलातिना देख्ने बेला यो उमेरमा आज छोरीको यो दुःख, छोरीको मृत्यु देख्नु परेको छ। यो जति असह्य पीडा भगवानले कसलाई दिन सक्छन्? आज यो परिवारलाई दिएका छन्। यो जति असह्य पीडा केही हुन सक्छ र? म तपाईँलाई घटना घटेको त्यो घरसम्म लिएर जान्छु दर्शकवृन्द। आमा नरुन, आमा नरुन, आमा नरुन। तपाईँको छोरीको न्यायका लागि हामी बोल्छौँ, गाउँले बोल्नुहुन्छ, बोल्नुहुन्छ कि बोल्नुहुन्न? हत्यारालाई फाँसीको सजाय हुनुपर्छ कि पर्दैन? सबै बोल्नुहोस्, सबै एकजुट हुनुहोस्। आज यो घरमा परेको छ, आज यी बुढी आमालाई परेको छ, भोलि तपाईँको घरमा पनि पर्न सक्छ। यस्ता नरपिचास पुरुषहरूको अन्त्य हुन जरुरी छ, हो कि होइन? घटना विषय
दिनै पर्छ फाँसीको सजाय त त्यसलाई दिनै पर्छ।
निकै नै सानो हो दर्शकवृन्द।
अब हामी महिला दिदी बहिनी बोल्नुहोस्, अब पछाडि नपर्नुहोस् है, हामी अहिले पछाडि
सामान्य विषयले कसैको ज्यान लिने, यति ठुलो विभत्स हत्या गर्ने। आज श्रीमतीको शरीर एकातिर छ, टाउको एकातिर छ, यो जति विभत्स हत्याहरू के हुन सक्छ? आज यस्तो विभत्स हत्या भइरहँदा पनि नेपाल सरकार चुप लाग्छ भने नेपाल सरकार नालायक छ, नालायक सरकार हो भन्न सकिन्छ।
लागेको छ, लागेको छ,
र आज त्यही उदाहरण।
लागेको छ। पनि यस्ता घटना दोहोरियो।